4 बजे आइज न घर हेर्नलाई।
घर हेर्नेलाई गर्नु पर्यो अहिले। अहिले आफन्तलाई कसैलाई पनि बोलाउने होइन कि, पहिला यो घर एक फेर रङ रोगन गरौँ, सामानहरू किनमेल गरौँ, पछि अनि यो घरको घर पूजा गर्दा बोलायो हुँदैन, अहिले बोलाउने होइन।
ए मेरो आफन्तलाई नबोला भन्न खोजेको होइन, तिम्रो छ नि त्यो गाउँका पाखेहरू, यहाँ बोलायो भने मैले जानेछन् फेरि के गर्नुपर्छ भन्ने कुरा।
तै भइस सरिया, तै भइस। अहिले हामी कसैलाई बोलाउने होइन। अहिले तैँले कसैलाई फोन गरेर बोलाइसकेको छ भने पनि तिनीहरूलाई फोन गरेर के भन्थ्यो भने हामी पोखरा घुम्न जाँदैछौँ बेगनासताल भनेर भन्थे। बेगनासताल किन भन्यो भने फेरि सबैले फेवाताल भन्छन्, त्यही भएर हामीले बेगनासताल भन्यो, बुझिस्? बेलुका आउँदाखेरि एकजना मान्छे पनि देख्न नपरोस् नि यहाँ फेरि। अहिले कसैलाई बोलाउने होइन। ल मोबाइल समात,
ल जाऊ जाऊ।
जाउ जाउ भने आँखा तर्छ बुढालाई।
ठिक छ, म पनि मेरो माइतीतिरको कसैलाई बोलाउँदिनँ, तिनले पनि एउटा घरबाट बोलाएछन् भने मैले जानेको छु। को हो? जेठानी दिदी? ए जेठानी दिदी।
ओ
को हुनु नि? देउरानी हो देउरानी होइन? कतिखेर आएर यहाँ सुतेको भनेको?
एक घन्टा जति भयो होला। तिमीहरू बुढाबुढी झगडा गरेर आएर छौ, अनि आएर यसो ढल्केको थिएँ, भुसुक्कै निदाइछु। आफ्नै देवर देवरानीको घर त हो नि भन्ठानेर सुतेको। मलाई भात खाने बेला मात्रै बोलाउनु है, एकदम थकाइ लाग्छ, म त सुत्छु।
हेलो, कहाँ पुग्यौ? ए तँ चाहिँ माइतीको कसैलाई पनि नबोला भन्ने, आफू चाहिँ खुरुक्क लाएर भाउजूलाई बोलाउने? के अरे बोलाएको छैन अरे? होइन, नबोलाएको भए यो घर चाहिँ कसरी देखिन्छ तिमीले भाउजूले?
दिदी नमस्ते।
नमस्ते।
घर त देखिहालिन्छ नि हौ दिदी, सम्झनाको भिनाजु ताराचन्द्रको घर होइन यो?
हो बाबु हो।
त्यही घर किन्नु भएन हजुरहरूले? अनि
सुन न, यहाँ बान्द्रे बाबु पनि आउनु भएको रहेछ, बोलाएको थियो। के अरे बोलाएको छैन अरे? होइन, छैन छैन, मैले पनि बोलाएको छुइनँ। बोलाउँ कि जस्तो लागेको थियो तर बोलाएको थिइनँ। सुन न, बान्द्रे बाबु चाहिँ तिमी पट्टिको कि म पट्टिको?
ए त्यो मलाई थाहा छ, म यतापट्टिको हो, यतापट्टिको।
के अरे भित्र पस्यो नि त्यो बान्द्रे।
हेर्नुहोस् पीएचडीजी, सङ्घर्षको मैदानमा धेरै नझोक्राउनु होला। तपाईँ पनि मेरै ड्याङमा आउनु भएको छ, बहुत खुसी लागेको छ। हेर्नुहोस् पीएचडीजी, मलाई पनि दुईजना मिलेर सङ्घर्षको मैदानमा पुर्याए, तपाईँलाई पनि दुवैजना मिलेर सङ्घर्षको मैदानमा पुर्याउने नै भए।
हेर्नु मैदानजी, यो दोष मेरो हो कि मेरो पढाइको हो भन्ने कुराको परिणाम हो जस्तो लाग्छ मलाई त।
पीएचडीजी पनि छन्दमा पीडा व्यक्त गर्न थाल्नुभयो। सङ्घर्षको मैदानबाट आउने मलाई त छोडेनन् भने तपाईँ विश्वविद्यालयको मैदानबाट आउनेलाई के छोड्थे?
सङ्घर्षको मैदानमा भन्दा अरू थेगो फुराउन नसक्ने महोदयज्यू, ओह्राली लागेको हरिणको चाल भयो, तपाईँ र मेरो उस्तै उस्तै हाल भयो भन्ने हामीलाई लागिरह।
यस्तो गीत गाउने पनि दिन आयो है तपाईँको। यस्तो बेसुरा गाउनुभन्दा बरु ढकाल समुद्र साँझ हुँदैछ, त्यहीँ गएर सुन्ने हो कि।
मान्य सदस्य, के भन्न आउनुभयो?
कुरो के पर्यो भनेदेखि नि ठुलामुखज्यू, त्यो निर्मली र मेरो लभ परेको 4 वर्ष भइसक्यो भनेको, बिहे गरौँ भन्दाखेरि त्यो डारी भले दिँदै दिँदैन बा। त्यही भएर फर्सीलाल र निर्मलीको बिहे होस् भन्ने प्रस्ताव चाहिँ तपाईँले पारित गरिदिनु पर्यो। तपाईँले पारित गरेपछि त कसले रोक्छ ल भन्नुहोस् त।
हुन्छ मान्य सदस्य, म तपाईँको प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, निर्मली र फर्सीलालको बिहे होस् भन्ने प्रस्तावको पक्षमा हुन्छ भन्ने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
निर्विरोधै छ नि, हुन्छ।
यदि हुन्न भन्ने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने भए यो लिएर किन आउँथे म? ठुलामुखले तेरो प्रस्ताव पारित गर्नै पर्दैन फसी, हामी नै तेरो प्रस्ताव पारित गर्छौँ। अब ठुलामुखज्यू, अब समय निर्धारण गर्नुहोस् त।
मान्य सदस्य, हुन्न भन्ने पक्षमा हतियार सहित बहुमत आएकोले गर्दा अब तपाईलाई भाग्नको निम्ति 2 सेकेन्डको समय छुट्याएको छु। समय सुरु भयो।
1 2।
मान्य सदस्य, प्रस्तावक भागेकोले गर्दा आजको बैठक यही टुङ्गिन्छ। धन्यवाद।